अन्तर्गतका सम्पूर्ण टिम र यस कार्यक्रममा उपस्थित विभिन्न मिडियाको प्रतिनिधित्व गर्दै समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका आदरणीय पत्रकार मित्रज्यूहरू, सर्वप्रथम त सबैलाई मेरो तर्फबाट नमस्कार। र अहिले हामीले कार्यक्रमिक हिसाबले सुन्नेछ, कार्यक्रमिक हिसाबले आज तपाईहरूलाई यहाँ बोलाएका छौँ र हामीले हाम्रो मन्त्रालयबाट पनि पहिलो पटक तपाईहरूलाई यहाँ आमन्त्रण गराएका छौँ। सायद हामीले पहिले गर्नुपर्ने थियो, औपचारिक परिचयात्मक कार्यक्रम गर्नुपर्ने थियो र समय पाबन्दी मिलाउन नसक्दाखेरि आज कार्यक्रमको अवसर छोपेर तपाईहरूलाई इन्भाइट गरेका छौँ। र अहिले मैले धेरै विषय राख्दिनँ, भलै हामीसँग चर्चा र परिचर्चामा रहेको र ठुलो राष्ट्रको ठुलो परियोजनाको विषय मेलम्ची खानेपानी परियोजना जसरी हिजोदेखि निकै उतार चढावको बीचबाट, शङ्का र उपशङ्काहरूको बीचबाट र निकै अन्यलताको बीचबाट त्यो परियोजनाले आम काठमाडौँवासीलाई निकै तर्पाइराखेको थियो र अहिले हामी त्यो शङ्का र उपशङ्कालाई दूर गर्ने अत्यन्त निकट छेडमा पुगिराखेका छौँ। र मैले मन्त्री पद ग्रहण गरिसके पश्चात इभन सम्बन्धित मन्त्रालयका टिम लिएर मेलम्ची खानेपानीको परियोजनामा पुगेका थियौँ, जुन काम रोकिएको थियो र सम्बन्धित ठेक्का कम्पनीसँग छलफल गरिसके पश्चात उहाँहरूले हामीलाई 25 दिनको अन्तिम ब्रेक थ्रु म्याद दिनुभएको थियो र हामीले दसैँभन्दा अगाडि काठमाडौँवासीलाई पानी खुवाउने उद्घोष पनि गरेका थियौँ उहाँहरूकै र हामी समग्र कर्मचारी टिम र हाम्रो टिमको स्पिड र छलफलको आधारमा हामीले त्यो निर्णय गरेका थियौँ। र आज हामी 25 दिन नपुग्दै वैशाख 1 गतेलाई हामीले टार्गेट पोइन्ट राखेका थियौँ र निरन्तर सम्बन्धित टिमले पनि त्यही ढङ्गले आफ्नो स्पिडताका साथ काम गर्नुभयो र म आफैले पनि निरन्तर रूपमा त्यहाँ हामीले डे टु डेको रिपोर्ट कलेक्सन गर्दै प्रत्येक दिन कति काम भइराखेको छ भन्ने स्पिडमा हामीले कामको क्यालकुलेसन गरेर स्पिडलाई अगाडि बढायौँ र फलत हामी 25 दिन नपुग्दै भोलि पर्सि 29 गते हामी अन्तिम ब्रेक थ्रुको काम सम्पन्न गर्दैछौँ। र ब्रेक थ्रु योभन्दा अगाडि दुई चरणको ब्रेक थ्रु भइसकेको छ र हामी अहिले अन्तिम ब्रेक थ्रु पर्सि 29 गते गर्दैछौँ। खानेपानी मेलम्ची खानेपानी प्रोजेक्ट हेर्नुभएको डिजेज्यू पनि हुनुहुन्छ र सम्बन्धित त्यसपछिका यताको डिपार्ट सम्हाल्ने जिम्मेवार नेतृत्व टिमहरू पनि हुनुहुन्छ, केयुकेएलका टिम पनि हुनुहुन्छ, पिआइडीका टिमहरू पनि हुनुहुन्छ। र अहिले हाम्रो निष्कर्ष के हो भने हामीले वैकल्पिक बाटोद्वारा हामीले छिटोभन्दा छिटो जनतालाई सेवा प्रदान गर्ने स्पिडका साथ हामी एकरूपताका साथ लागिराखेका छौँ। म तपाईँहरूको माझ यही विषयलाई राख्नुको निम्ति मात्रै हामीले इन्भाइट गरेका हौँ र थप ब्रिफिङको सन्दर्भमा इभन देवकोटा सरले पनि राख्नुहुनेछ र सचिवज्यू पनि यहाँ हुनुहुन्छ, उहाँले पनि थप विषय जानकारी गराउनुहुनेछ। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। अब यसपछि मेलम्ची खानेपानी विकास समितिका।
अब आज नै भइसक्छ र आज नै हामीले चाहिँ ब्रेकथ्रु भएको ठाउँबाट चाहिँ सबै मगहरू चाहिँ चट्टानहरू बाहिर निकालेर टनेल सफा गरेर चाहिँ विधिवत रूपमा 29 गते हामीले कार्यक्रम गर्न लागिरहेको अवस्था छ। प्राविधिक रूपमा हाम्रो ब्रेकथ्रु अहिले भइरहेको छ। 5 मिनट पछाडि अन्तिम ब्लास्ट हुने मैले जानकारी पाएको छु साइटबाट। खास गरी काठमाडौँ उपत्यकामा खानेपानीको अभाव हटाउने उद्देश्यले सिन्धुपाल्चोक जिल्लाको मेलम्ची उपत्यकाको मेलम्ची, याङ्री र लार्के नदीहरूबाट चरणबद्ध रूपमा हरेक नदीबाट दैनिक 17 करोड लिटर पानीको दरले 51 करोड लिटर पानी ल्याउने चरणबद्ध रूपमा ल्याउने गरिकन काठमाडौँ उपत्यकामा ल्याउने गरी मेलम्ची खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन भएको बेहोरा यहाँहरूलाई जानकारी नै छ। प्रवेश टनेलहरू, अडिट टनेलहरू बनाउँछौँ। अडिट टनेलबाट चाहिँ टनेलको लम्बाइ छोट्याउँछौँ र माथिल्लो अडिट टनेलबाट छिरेर माथि खन्दै जाने र तलको अडिट टनेलबाट चाहिँ माथि खन्दै जाने र माथिको अडिट टनेलबाट चाहिँ तल खन्दै आएर चाहिँ बिचमा जहाँ हामी भेट हुन्छौँ यसलाई चाहिँ ब्रेक थ्रु भन्ने गरिएको छ। र टनेल प्रविधिमा यो अत्यन्त जोखिमपूर्ण र एकदमै सेन्सिटिभ काम भएको हुनाले यसलाई चाहिँ टनेल प्रविधिमा चाहिँ यसलाई प्राविधिक रूपमा काम भइसकेपछि पनि एउटा चाहिँ महत्त्वका साथ उत्सवको रूपमा चाहिँ टनेलमा काम गर्ने सम्बद्ध व्यक्तिहरूले बनाउने यो प्रचलन रहेको छ। र त्यसैको श्रृङ्खला स्वरूप 29 गते हामी मेलम्ची उपत्यकामा नै यो कार्यक्रम गर्न गइरहेका छौँ। 2074 साल चैत्र 19 गते हुन लागिरहेको यो ऐतिहासिक ब्रेक थ्रुको कार्यक्रममा राष्ट्रले एकदमै धेरै महत्त्वका साथ र चासोका साथ हेरिरहेको छ र स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा र सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूकै आतिथ्यतामा उपस्थितिमा यो कार्यक्रम हामीले मेलम्ची उपत्यकामा नै मनाउन गइरहेको छौँ, किनभने हामीले यो उपलब्धिलाई एउटा उत्सवको रूपमा मनाउन चाहिरहेको अवस्था छ।